सम्पूर्ण यहाँ जति पनि उपस्थित हुनुहुन्छ सबैजनालाई नमस्ते अनि सेवारो भन्न चाहन्छु। अनि आज यहाँ यस मुख्य प्रोग्राममा सबैजनाले हामीलाई यति धेरै स्वागत सम्मान गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद म र विकासलाई। सो हिजो भर्खरै हाम्रो the voice of Nepal season 2 को फिनाले भएको थियो र त्यसमा तपाईँहरू सबैजनाको सपोर्टले, मायाले, भोटले गर्दाखेरि म विजेता हुन सफल भएँ। त्यसको लागि म सम्पूर्णलाई, कतिजनाले पनि मलाई भोट गर्नुभयो, सपोर्ट गर्नुभयो, भोइस अफ नेपाललाई मन पराइदिनु भयो, त्यसको लागि सबैलाई धेरै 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 धन्यवाद भन्न चाहन्छु। अनि यहाँ जति पनि उपस्थित मान्यजनहरू हुनुहुन्छ मलाई बोलाइदिनु हुने, जस्तै हाम्रो बाजेहरू हुनुहुन्छ, जस्तै पूनम दिदी अनि मेरो आमा पनि यहाँ हुनुहुन्छ, सबैजनालाई नमस्कार भन्न चाहन्छु। र तपाईँहरू सबैजना यहाँ जति पनि गेस्टहरू पनि आउनु सबैजनालाई धेरै धेरै धन्यवाद यहाँ आइदिनु भएकोमा। अनि तपाईँहरूको माया र सपोर्ट बिना हामी केही पनि थिएनौँ विकास र म। अनि तर आज तपाईँहरूको माया र सपोर्टले हामीलाई यति ठुलो स्थानसम्म पुर्याइदिएको छ, त्यसको लागि सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अझै पनि हामी हाम्रो म्युजिकल जर्नी अब भर्खर सुरु हुँदैछ र यो जर्नी हामी अझै अगाडि लानेछौँ र सबै जनताहरूलाई पनि खुसी बनाउनेछौँ, त्यो बाचा पनि म गर्दछु। त्यसै गरी सबैले सपोर्ट दिनुभएकोमा धेरै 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 धन्यवाद भन्न चाहन्छु। एउटा गीत चाहिँ म गाउन चाहन्छु। यो मेरो आमाले पनि धेरै मन पराउनु भएको गीत थियो, सानो म भन्ने गीत। त्यो गीत अलिकति गुनगुनाउन चाहन्छु। धेरै दिन र रात बिति गए तिम्रै सम्झनामा, आउँछु कि भनी तिमी फर्केर फेरि यो हृदयमा, तिमीलाई सम्झी बाटो फेरि कुरिरहन्थे म सानोमा सानोमा। Thank you, धेरै धेरै धन्यवाद।
चाहिँ तपाईँको कोच प्रमोदलाई चाहिँ के भन्नुहुन्छ, जस्तो तपाईँको छोरालाई विजय गराउनु भएको छ, उहाँको निकै ठुलो योगदान छ,
कोच प्रमुखले चाहिँ हिजो मैले पनि अब त्यहाँ पनि अब धन्यवाद दिएँ होइन। अब उहाँले चाहिँ धेरै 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 नै धन्यवाद। जे होस् अब फर्केर उँधो जान आँटेको थियो, अब भगवान् बाटोमा भगवान् बसेको जस्तै लाग्यो मलाई चाहिँ होइन, ठ्याक्कै फर्काउँदाखेरि चाहिँ। अनि त्यो चाहिँ मलाई धेरै खुसी लागेको छ। अनि प्रमुखले धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि अब अझै पनि अब राम्रै गर्नुहुन्छ, राम्रै गरेर ल्याउनुपर्छ, धेरै कोसिस गरेर, तर ठिक्क ठिक्क अब सबै कुरा मिलाएर ल्याउनु भएको छ, धेरै माया गर्नुभएको छ, त्यसमा चाहिँ मलाई धेरै खुसी छ।
कतिको आशावादी हुनुहुन्थ्यो छोराले जित्छ भने? जस्तो तपाईँको सुरुवातमै प्रमोद खरेलले भन्नुभएको थियो कि मेरो लागि यो सुवर्ण अवसर हो, हिजो मैले फालेको कन्टेस्टेन्ट लगेर चाहिँ दिप सरले विजेता हासिल गर्नुभयो, यसपालि मेरो पालो है भनेर सुरुमै उहाँले उद्घोष गर्नुभएको थियो।
त्यो चाहिँ धेरै खुसी छ म। अनि अब सुरुमा अब दिप सरले सेलेक्ट गर्नुभयो, त्यहाँबाट अब चाहिँ अब राम चाहिँ उता अरू अर्को रोजेर यता फर्किँदा जाँदा चाहिँ अब दुःख नै लागेको थियो, तर भरे फर्किँदा चाहिँ अब धेरै खुसी लागेको प्रमोदले के अरे स्टिल गर्दाखेरि चाहिँ। अनि त्यही भएर
भनेपछि तपाईँ चाहिँ दिप सरकै टिमबाट रामले जित्न चाहोस् भनेर तपाईँ चाहनुहुन्थ्यो?
अनि अब जस त अब म भन्नु त चाहन्छु, तर हामीले जस भनेर हुँदैन, सबै दर्शकहरूले सहयोग सर गरेन भने हामीले मैले मात्रै भनेर हुँदैन होइन। अब सबै सबै चाहिँ अब सम्पूर्ण देश विदेशदेखि सबैले रामले चाहिँ जे होस् हृदयदेखि धेरै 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 नैले माया गर्नुभएको रहेछ। धेरैले पहिले त मलाई कस्तो लाग्यो भने होइन, अब कसले चाहिँ भोट दिन्छ होला र कसले चाहिँ विजेता गराउँछ होला मेरो छोरालाई भन्ने जस्तो लागेको थियो। तर आज सबै अहिले चाहिँ मेरो सबै रहेछ जस्तो लाग्यो मलाई। सम्पूर्णले माया गरेको रहेछ मेरो छोराले, जे होस् ठाउँमा पुऱ्याइदिनु भयो, लाइभ बनाइदिनु भयो, त्यसमा चाहिँ धेरै धेरै म खुसी छु।
जस्तो हिजोको चाहिँ त ग्रान्ड फिनालीमा लगभग त्यहाँ चाहिँ 10-15 हजारको सङ्ख्यामा दर्शक दीर्घमाझ देश विदेशबाट लाखौँ दर्शक श्रोताले हेरिराख्नु भएको थियो।
अनि सबैले
त्यो चाहिँ रिजल्ट अनाउन्समेन्ट गर्ने बेलामा तपाईँ निकै आत्तिनु भएको थियो, निकै ढुकढुक भइरहेको थियो। कस्तो रामको जुन नाम चाहिँ त्यहाँनिर वाचन गर्दा तपाईँलाई कस्तो अनुभव भयो, त्यो चाहिँ अलिकति बाँडिदिनुहोस्।
त्यो चाहिँ अब जुगजुग त सबैले हुन्छ नि, अब को हुन्छ को हुन्छ को हुन्छ हुन्छ। अनि त्यो अब एलाउन्स गर्ने बेलामा अब उहाँहरूले पनि बिचराहरू बस्नेहरूले पनि धेरै जुगजुग भयो होला नि। हामीले पनि अब को हुन्छ को हुन्छ चाहिँ लागेको थियो, तर राम नै हुन्छ होला जस्तो चाहिँ सबैले नै भएको थियो। किनभने भोटले उ नगरे पनि उहाँको कलाले चाहिँ उहाँ नै हुनुपर्छ भन्ने सबैको सोच चाहिँ त्यही थियो, तर त्यही नै भयो।
हजुर, जस्तो रामसँग चाहिँ कसको चाहिँ कडा टक्कर होला भोटमा होइन कि रामलाई पछि पार्ला कि भन्ने सोच्नु भएको थियो? सनी श्रेष्ठको नामहरू आएको थियो, तपाईँलाई चाहिँ विकास लिम्बू, आरिफ राउत र चाहिँ रामसँग भिड्ने चाहिँ को जस्तो लागेको थियो त्यतिमध्ये तिनजना मध्ये?
मलाई चाहिँ त्यसमा चाहिँ अब यस्तो लाग्यो मलाई चाहिँ अब सबै बाबुआमाको सपना होइन, सबै बराबरी हुन्छ। अब उहाँहरूको पनि मेरो जस्तै सपना थियो होला, मेरो जस्तै अब मेरो छोरा जित्ला भन्ने सबै सपना थियो होला। त्यसमा चाहिँ मलाई चाहिँ अब जो विजेता भए पनि अब ठिकै छ, सबै दर्शकहरूको माया र दर्शकहरूको हात हो। अनि त्यसमा चाहिँ अब जो भए पनि ठिकै हुन्छ होला जस्तो पनि लागेको थियो। तर
जस्तो मम्मी रामसँग चाहिँ कडा टक्कर कसको होला जस्तो लागेको थियो तपाईँलाई? सनी श्रेष्ठको नाम आएको थियो धेरै जस्तो होइन, दुईजना मध्ये चाहिँ रामले जिते नजितेको भए कसले जित्थ्यो होला तपाईँलाई के लाग्छ?
मलाई चाहिँ रामले नजितेको भए चाहिँ अब विकास आउँछ कि जस्तो लागेको थियो।
हजुर
अब त्यो दुइटामा कुन चाहिँ पहिलो दोस्रो हुन्छ होला जस्तो लागेको थियो। अब सनी भाइ पनि राम्रै छ, अब त्यो अर्को भाइ पनि सबै उहाँहरूको ऊ चाहिँ राम्रै नै थियो। तर अब सनी भाइले चाहिँ अलिअलि बिचमा बिर्स्यो, मैले चाहिँ त्यति साह्रो उ चाहिँ गरेन, बिर्स्यो बिर्स्यो भनेर सबैले भन्नुहुन्थ्यो। तर पनि उहाँको चाहिँ गीत चाहिँ मनपर्छ, सबै राम्रो छ। अनि
हजुर, सनिसको परिवारलाई तपाईँको सन्देश के जान्छ त?
अब सन् परिवारलाई, उहाँको परिवारले अब धेरै धेरै अब ठिकै छ, अब तपाईँको छोरा मेरो छोरा एउटै हो होइन, अब विजेता मेरो छोरा भयो, अब उहाँहरूलाई पनि धेरै धेरै अब धन्यवाद दिन चाहन्छु। अनि अब गुनासो अब सबै नै सँगसँगै नै हिँड्छ होला सायद, उनीहरू त्यस्तै जस्तो लागेको छ मलाई चाहिँ।
हजुर
अब उनीहरू पनि यसो मिलेर अब सल्लाह गरेको जस्तै लाग्यो मलाई होइन। अब के अरे उनीहरू पनि त्यति साह्रो ऊ जस्तो पनि छ जस्तो लागेन, तर राम्रै छ, सबैले धन्यवाद दिन चाहन्छु म पनि।
हजुर, जस्तो हामीले अस्तिको दिन बेलुका एयरपोर्टमा कुराकानी गर्दाखेरि चाहिँ हामी भोइस अफ नेपालको उपाधि लिन आएको भनेर भन्दै हुन्थ्यो, ठ्याक्कै त्यस्तै भएको छ। अनि योजना बनिसकेको छैन, छोराले जितिसकेपछि विभिन्न ठाउँमा घुम्नेदेखि लिएर प्लानिङहरू छ भन्दै हुनुहुन्थ्यो, के के छ अब चाहिँ बताइदिनुहोस् न। अहिले त माहौल बन्यो नि त होइन त?
अब त्यो पनि अब उहाँहरूकै मायाले लग्यो भने त अब जानु पनि पर्छ, आफै जान्छु भन्दा चाहिँ हुँदैन। अब उहाँहरूले अनि ओल्टनमा अब लग्यो भने चाहिँ जान्छु नै।
भनेपछि छोरासँगै वर्ल्ड टुरमा जाने सपना छ तपाईँको? हजुर हजुर
अनि अब त्यो पनि उहाँहरूको माया हो। अब यसो जाउँ भनेर लग्यो भने चाहिँ जानु पर्ला।
हजुर, जस्तो अब बा एउटा सपना त पुरा भएको छ, अब छोराको लागि अब नातिनी बुहारी पनि त चाहियो होला नि होइन, यो बारेमा चाहिँ के सोच्नु भएको छ?
अब 1-2 वर्ष घुमेपछि ल्याउँछ होला नि।
2 वर्षभित्र। अनि रामको लागि कस्तो बुहारी चाहिँ सुइटेबल होला, उचित होला, तपाईँले के सोच्नु भएको छ? जस्तो अब हामीले सोचेको त हुँदैन होला होइन, उनीहरूको मन मिल्नु पर्यो विशेष त।
मन मिल्नु पऱ्यो उनीहरूको, त्यस्तै बाटो टाटो चाहियो, त्यस्तै पढाइ चाहियो, त्यस्तै चाहिँ के चाहिँ प्रगति ल्याओस् भन्ने त त्यही सम्झिन्छु। अब उनीहरूको अब तकदिरमा के छ अब त्यही चाहिँ लेखेकोले हुन्छ, देखेकोले हुँदैन, लेखेकोले हुन्छ भन्ने नि त्यो।
हजुर हजुर, जस्तो हिजोको कार्यक्रममा मम्मी तपाईँको त्यो कार्यक्रममा चाहिँ अलिकति सनी श्रेष्ठको फ्यान लगायत अन्यको फ्यानहरूले चाहिँ अलिकति तोडफोडहरू चेयरहरू भाँचेको पनि देख्छौँ, यो सम्झिँदा चाहिँ कस्तो लाग्छ तपाईँलाई?
त्यो चाहिँ धेरै नराम्रो हो। त्यो चाहिँ हाम्रो नेपालमा चाहिँ अब म पनि कमाउनु गएर उ गर्नु गएको त होइन विदेशमा चाहिँ, अब एक ठाउँमा चाहिँ छोरीले गर्दा बहराइनमा गएर आएको। तर हाम्रो नेपालीहरू चाहिँ साह्रै व्यवहार देखाउँछ, जतिसुकै
भनेपछि हिजोको कार्यक्रममा नेपालीले बेहोरा देखाएकै हो त तपाईँलाई यो लाग्छ?
बेहोरा देखाएकै हो नि। अब त्यत्रो बसिरहेको जनताको ठाउँमा कुर्सीले हानाहान गर्ने, ढुङ्गाले हानाहान गर्नु चाहिँ त्यो चाहिँ अब त्यत्रो बिचरा उहाँहरूले त्यत्रो दुःख गरेर कार्यक्रम गरिरहेको छ, उहाँहरूलाई डरसरी कार्यक्रम गर्नुभएको छ।
अब हाकिमहरूले माथिबाट अब चुप लाग बस भन्नु पनि नमान्ने, बेडे जात क्या बेडे
अनि लास्टमा नानीहरूको विजेता हुने बेलामा नि उहाँहरूले अब सबैले स्वागत गर्नु नदिएको कारण पनि त्यहाँ अब झगडा हुन्छ भनेर नै होला। सुरक्षाहरूले पनि धेरै डर छ नि, अब अहिले सुरक्षाले टेर्नेवाला छैन सबै जनताहरू होइन, अब त्यही भएर पनि होला। अनि त्यो चाहिँ हाम्रो चाहिँ किनभने हाम्रो दुनियाँले हेर्छ, अलि लाज सरम हुन्छ, अनुशासन चाहिँ। तर मान्छे चाहिँ धेरै शिक्षित छ, हुनु त म त पढेको त होइन, एउटा क पनि पढेको छुइनँ, तर धेरै शिक्षित अनुसार चाहिँ उहाँहरूको अनुशासन र उहाँहरूको इमान्दारी चाहिँ कहिले नदेखाउने के, जहिले पनि त्यो के भन्छ सबै त्यो बोल तागत देखाउने, जय झगडा गर्ने, उफ्रिने, ढुङ्गा हान्ने चाहिँ उहाँहरूले धेरै ठुलो जस्तो लाग्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, के लाग्छ तपाईँलाई राम लिम्बूले जितेकै कारण चाहिँ यो भएको हो, यो हुलदङ्गा भएको हो त्यहाँनिर?
अब त्यो सायद होला होइन, उनीहरूको पक्षको मान्छेहरू, किनभने अब हाम्रो छोराहरू त सबै भित्रभित्र मिलेर उनीहरू गइरहेको छ, गरिरहेको छ कार्यक्रम, तर बाहिर बाहिरको यो के भन्छ अब पक्षपाती लिनेहरू चाहिँ तेरो र मेरो भन्दा चाहिँ उनीहरू चाहिँ अब अलिकति हुलदुङ्गा गरे होला जस्तै लाग्यो।
त्यसमा चाहिँ त्यो तिनीहरूको ठिक छैन कि
त्यसमा चाहिँ धेरै विस्मात लाग्छ मलाई पनि, किनभने जे भए पनि आखिरीमा एउटा जित्नु नै पर्ने छ, एउटा अब जसले पनि एउटा त अब विजय नै हुन्छ नै। अनि हल्ला गर्ने, तोडफोड गर्ने, ढुङ्गामुढा गर्ने आखिर के पाउँछ र होइन? हाम्रै मान्छेहरू अब गैँते हुन्छ, हाम्रै मान्छेहरू मरिन्छ, कुनै ठाउँको मान्छे त आएको हुँदैन नि। तर त्यो चाहिँ धेरै नै दुःख लाग्छ मलाई चाहिँ, मजाले कार्यक्रम गर्नु नपाउँदा चाहिँ अब कति आएको मान्छेले स्वागत गर्नु नपाउँदा चाहिँ त्यही गरे होला जस्तो लाग्यो मलाई चाहिँ, म त्यस्तै महसुस भयो।
त्यही कारणले तपाईँले आफ्नो छोरासँग भेट्न पाउनु भएन सायद।
भेटेन नि, अब विजेता त गऱ्यो, खुसी त लाग्यो, अब मेरो सबै आएकोहरूले स्वागत गर्नु नपाउँदा चाहिँ मलाई नि भित्रदेखि धेरै दुःख लागिरहेछ।
भनेपछि खुसीको आँसु झार्नु पाउनु भएन हिजो छोरालाई अँगालोमा टाँसेर, होइन त?
खुसीको आँसु त
आँसु जाने कुरै भएन नि।
अब आँसु जाने कुरै भएन नि, खुसीको आँसु त आउँछ, अब आउँछ नै खुसीको आँसु।
खुसीको, दुःखको होइन, खुसीको आँसु पनि हुन्छ नि त, होइन? हजुर हजुर। जस्तो अब बाबाले अनि उहाँको दिदीहरूले चाहिँ के भन्नुभयो? हामी अन्त्यमा छौँ।
बाबा दिदीहरूसँग खै अहिले बोलेको छुइनँ म, बोल्नु अब त्यहाँ बहिनीकोमा गएको नेट थिएन, अब उसमा फोन त गरेको छुइनँ,
हजुर, फोनमा अझ पनि जानकारी भएको छैन, तपाईँहरूको वार्ता भएको छैन, उहाँले थाहा त पाइसक्नु भएको छ तैपनि।
भएको छैन, छैन। थाहा पाइसक्यो होला, हेर्नुभयो होला।
हजुर, हुन्छ, हामी अन्त्यमा छौँ। अन्त्यमा आम दर्शक श्रोतालाई के भन्नुहुन्छ तपाईँ एज अ रामको अभिभावक भएको नाताले पनि बताइदिनुहोस् न, यस्तो भोटको लागि जसो अपिल गर्नु।
म चाहिँ अब सम्पूर्ण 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 हाम्रो अब म चाहिँ अब शेर्पा पर्दा पनि अब सम्पूर्ण अनेम फागोहरूलाई सबैले कतिको गुनासो छ, रामले चाहिँ त्यहाँ गएर अनेम फागो बन्नु लाउनु है आज चाहिँ भन्यो। अनि मलाई चाहिँ कस्तो लाग्यो, नजितुन्जेलसम्म त लिम्बू लिम्बू बन्यो, जितेपछि चाहिँ अब अनेम फागोको नाम लिँदाखेरि चाहिँ अलिकति अप्ठ्यारो हुन्छ होला जस्तो महसुस चाहिँ मलाई भयो होइन। तर पनि अब जे भए पनि चिन्नेले चिनिसक्यो अब होइन, यो थर त्यो थर भनेर सबै अब जति अब अनेम फागोहरू अब आफूभन्दा सानो भए त नि ठुलो भए पनि सबैले म हृदयदेखि धन्यवाद दिन चाहन्छु। अनि त्यसमा चाहिँ अब अनेम फागो भन्नु लाउनु, अब हामीले त यहाँ गएर यसो अनुहार देखाउने मौका त पाएन, बोल्नु त कताबाट अब पाउनु र। अब त्यही भएर सबै सबै युके हङकङ बस्नेहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब अरू अरू क्षेत्र कुनै सबै देशबाट नै सहयोग गरेको छ, सबै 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 देशवासी विदेशवासीहरूलाई सबैले उहाँहरूको माया टाढै भए तापनि आज नेपालमा चाहिँ यसरी मेरो छोरा विजेता गरिदिनु भएकोमा धेरै हृदयदेखि म धन्यवाद दिन चाहन्छु।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। बा पनि के भन्नुहुन्छ अन्त्यमा?
अन्तिममा अब त्यही मैले पनि अब सबैभन्दा खुसी नै लागेको छ आफ्नो नातिले यस्तो पदमा गएपछि। अब त्यो सरहरूको आशीर्वादले राम्रै गरिदिएछ। अब त्यो के भनेदेखि यसरी चाहिँ देशको नाम राख्नु राम्रै हो। अब त्यो लुट्ने चोर्ने डाँट्ने खालको चाहिँ नराम्रो हो। यो लाइनमा हिँड्नु त राम्रै हो नि त। अब देशको नाम पनि राख्छ, आफ्नो नाम पनि राख्छ, ठिकै राम्रै हो त्यो।
भोट गर्ने सबैजनालाई धेरै धेरै धन्यवाद, होइन? माया गर्ने, रामलाई आशीर्वाद दिने।
हजुर हजुर, भोट गर्ने इष्टमित्र सबै देश देश विदेश सबैले राम्रै होस्, सबैले चाहिँ त्यस्तै राम्रो सुख शान्ति होस् भन्ने।
हस्।